तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरि भएन र।
अरे वाह, माधव पाण्डे। अनि मेरो भोइस किन यति मोटो गराइदिएको होला भनेर आफै छक्क परेँ कि हेर्दाखेरि इन्टरभ्यू है। अनि सोचेँ कि होइन, मेरो भोइस त त्यति बेला गीत गाउनै नसक्ने एकदमै सुकेको थियो, त्यही भएर होला यति मोटो आएको भन्ने चाहिँ पछि आफूले फिल गरेको।
के स्टल
धेरैजनाले भन्नुभएको छ यसपालि महोत्सवमा तपाईँ आउनुपर्छ भनेर, त्यहाँ कुरा गर्दै
के को लागि, पर्फर्मको लागि कि त्यत्तिकै स्टलमा राख्नको लागि?
होइन, पर्फर्मेन्सको लागि, मेरो प्रोग्रामको लागि नै भन्नुभएको छ, तर हेरौँ कस्तो हुन्छ।
ए
होइन, मेरो अलिकता दाँत नराम्रो छ, त्यही भएर म मुख छोपेर हाँस्छु, सायद त्यही गर्दा पनि धेरै फरक हुन्छ।
त्यति बेला गाह्रो भयो।
म्युजिकमा एकदम इनर्जी आउँछ कि नाच्नलाई, मलाई विश्वास थियो नि
ए
फेरि किन गाएको, किन होइन त्यस्तै गाना किन गाएको त होइन, दाइलाई विश्वास छ भनेर होइन।
त।
नगर सानो मन, नगर सानो मन, रुने भन्दा हाँस्ने धेरै छन्, रुनै परे सँगै रुम्ला नि। थियो मसँग एउटा लभ होइन, अलिकति
ए आज खुल्यो
लभ थियो, किनभने मगरको के भने लाउरेमा एकदम पटिने के, लाउरे ऊ लाउरेलाई गयो होइन पटिने।
लाउरे भनेपछि पट्टी।
त्यसपछि म पनि एकदम मनमा राखेँ, त्यस पढाइतिर ध्यान अलिक छोडेँ पनि, कलाकार क्षेत्र पनि छोडेँ मैले।
हजुर,
त्यसपछि म यो उसलाई देखाएरै छाड्छु भनेर पनि मैले आर्मीमा पनि भर्ती भएर छोडेँ।
स्वागत छ मेघजी र शर्मिलाजीलाई।
हजुरलाई पनि स्वागत छ यो एनटी के अरे
हजुर नमस्ते।
मिडिया एनपी।
NP Media NP.
media NP.
तपाईँको घरमै गएर पनि तपाईँले हामीलाई बिर्सिनु भयो,
बिर्सियो।
त्यस्तो पनि भएन नि त है।
हजुर ल
अब चाहिँ सम्झिनुहुन्छ।
ल
मुनाजीलाई पनि स्वागत छ, आइदिनु होला यता।
Thank you.
कता बस्नुहुन्छ हजुर?
आउनुहोस् बेलुका।
कहाँ बस्नु ल?
भइहाल्छ नि।
दिदीको काखमा। दिदी भन्नुहुन्छ है उहाँलाई।
हजुर।
तपाईँको 24 वर्ष उमेर हो र 20 किलो चाहिँ तपाईँको वेट हो, मलाई थाहा छ, होइन र?
ओ हजुर हो।
होइन र? दर्शकको लागि जानकारी। यो भिडियो चाहिँ कस्तो हो भने तपाईँहरूलाई मैले तपाईँहरूको पहिलो इन्टरभ्यू देखाउँछु होइन, तपाईँहरूले त्यो इन्टरभ्यू हेरेर चाहिँ तपाईँहरू रियाक्सन दिनुपर्ने हुन्छ, कस्तो लाग्छ है।
मेरो घर वीरकोट पाल्पा।
दुईजना पाल्पाली हुनुहुन्छ। तपाईँको त मलाई एकदमै यो होइन हाइट देखेर अलिक सानो मान्छे जस्तो लाग्यो।
24।
हाइटमा चाहिँ सानी छु।
हजुर।
तपाईँको हाइट कति छ?
3 feet 3 inch।
3 feet।
हजुर। होइन, त्यो त अब लजाउने टाइम होइन है, यो चाहिँ
उमेरले
लजाउने टाइम गइसक्यो।
24 लजाउने उमेर भनेको त अब 16 17 होइन, भर्खर किशोरी अवस्थाको बेला
छ्याम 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 ल
लजाउनु भएन।
कसरी न
तपाईँ एकदम राम्रो भुरुङजी नाच्नुहुन्छ अरे मैले सुने।
त्यही भएर त अब सोलोमा त त्यो हेरिने उसको के गर्नु ल ल।
हुन्छ।
हजुर हजुर,
मलाई मन परेको बानी मायालुले हाँसेर लजाउने सालै जो
हजुर, बिना म्युजिकको डान्स।
बिना म्युजिकको डान्समा।
साँच्चै म्युजिकमा नाच्दा र म्युजिक बिना नाच्दा कस्तो हुँदो रहेछ?
एकदमै फरक हुन्छ।
त्यति बेला गाह्रो भयो।
म्युजिकमा एकदम इनर्जी आउँछ कि नाच्नलाई, जब साउन्ड बजिसकेपछि।
ए तर उहाँको गीत पनि इनर्जीभन्दा कम थिएन, राम्रो गाउनुभएको थियो।
गाउनुभएको थियो राम्रै।
हजुर,
घर मेरो तानसेना।
राम्रो माया छ होइन। अनि उहाँलाई पहिलोचोटि देख्दाखेरि होइन कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
कहाँ देख्नु भयो?
अहिलेसम्म जति माया सपोर्ट गरिरहनु भएको छ, मलाई हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
उकालीमा बरको छायाले।
एकचोटि कोटको गोजी चेक गरौँ न, के रहेछ है, के रहेछ?
नाइ।
विश्वास छ कि साँच्चै? तपाईँ त्यति बेला किन गोजी चेक गर्न मान्नु भएन?
होइन, दाइमाथि पुरा विश्वास थियो नि त, अनि दाइको गोजीमा म कसरी उठ्छ भनेर सामु के त्यस्तो मिल्दै मिल्दैन,
किन नमिल्यो? उहाँ त रेडी हुनुहुन्थ्यो नि त, गोजी दिइरहनु भएको थियो।
मलाई विश्वास थियो नि त।
फेरि किन गाएको, किन होइन त्यस्तै गाना किन गाएको त होइन, दाइलाई विश्वास छ भनेर होइन त्यस्तो गाइदियो नि त, छाउन त पर्ने हो।
उहाँले त सुर्ती खैनी चुरोट भन्ने गीत गाउनु।
त्यही त।
हजुर।
त्यस्तो हो।
आफै प्ले गर्नु है त्यहीँबाट, मलाई आउँदैन। यो
किनभने अब म किन मलाई पनि विश्वास छ कि म एउटा मगरको छोरा भए पनि अब सानैदेखि त्यस्तो।
मलाई पुरा विश्वास छ। दाँतै कालो छ, हे हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
मुनाज्यू दाँत चाहिँ हेर्नु त कस्तो छ?
खै दाँतहरू देखाउनु।
यो हाइटको कुराले चाहिँ यो रिलेसनमा असर गर्दैन जस्तो लाग्यो मलाई, तपाईँलाई के लाग्छ?
नै त्यस्तो असर गर्छ भन्ने छैन, गर्दैन होइन। मन पराउने मान्छेहरू पनि हुनुहुन्छ र कति मैले देखेको पनि छु भएको बिहे भइसकेको सानो हाइटको अनि एकदम आफूभन्दा अर्को मान्छेसँग सरी पनि भन्दैन, तर सोचेको चाहिँ छैन यति बेला मैले बिहा गर्छु भन्ने चाहिँ। तर मनमा चाहिँ होला मैले उहाँलाई मैले एक्सेप्ट गर्छु होइन, मन पराउँछु भन्ने त्यो टाइपको होला। त्यो मिल्यो तर गल्ती होइन। तर मेरो मनमा चाहिँ कति राम्रो नानी भनेर एकदम लिन पनि खोज्नुहुन्छ, कसैले अब हातै समात्नुहुन्छ होइन। म बस्छु उहाँसँग, म लिन्छु उहाँलाई, मसँग म हुनपर्छ उहाँसँग, उहाँको नजिक भनेर आफू र आफू झगडा गर्ने होइन। त्यो त धेरैले भन्नुहुन्छ,
के भन्नु?
सिसाभित्र सजाएर राख्छु घर ल र भन्नुहुन्छ।
के भनी बोलाम खै पहिलो दिनैमा
हे
कालीमा बरको छायाले आज भोलि निरजाले बोलाउँदा बोल्दैनौ भुल्यौ कि त चोखो मायाले भन्ने यही गीत गाएर मैले ड्युटी धेरै एकदम सजिलोसँग गर्न पाएँ।
एकचोटि त रोक्नु त, मलाई सोध्नु मन कस्तो लाग्यो उहाँको गीत?
हजुर।
यो उहाँले गीत गाउनुभयो होइन, उहाँको गीत तपाईँले सुन्नुहुन्थ्यो पहिला भाउजूले?
हजुर।
उहाँले गाएको मतलब दाइले गाएको गीतहरू सुन्नुहुन्थ्यो होला नि त।
सुन्नुहुन्थ्यो भन्नाले?
त्यो तपाईँले गाउनुभएको गीत चाहिँ विवाह हुनुभन्दा अगाडि कि पछाडि?
त्यो त मैले पहिल्यैदेखि नै गाउँथेँ, विवाह हुनुभन्दा पनि पहिला।
उहाँको गीत नै देखेर तपाईँ त्यस्तो गर्नुभएको त होइन होला?
होइन, मैले गीतहरू त देखाएको थिइनँ। हाम्रो त्यस्तो लभ म्यारेज पनि होइन, जमघा भेटमा भेट भएको, बिहा भएको।
ए हजुर।
त्यस्तो उहाँ गीत गाउनुहुन्छ भन्ने मलाई थाहा थिएन।
ए बिहा गरेपछि मात्रै गीत कति गीत सुनाउनुहुन्थ्यो भाउजूलाई घरमा?
हजुर।
घरमा त अब मैले हमेसा अब घरमा त सुनाइँदैन थियो होइन, गाउँमा प्रोग्राम गर्थेँ धेरै होइन, सांस्कृतिक कार्यक्रम मादल बजाउने, म आफैले गीत गाउने त्यसरी गर्थेँ।
एउटा गीत चाहिँ सुनाइदिनु न अहिले, उहाँको लागि पनि एउटा गीत गाइदिनुहोस् न।
ए उहाँको लागि मैले अहिले एकदम सम्झन मौका पाएँ होइन।
हजुर हजुर
अब कलाकार हुँ, एकदम ख्यातिप्राप्त कलाकार त होइन, तर हुन्थेँ होला, तर मैले भनिसकेँ आर्मीमै जो टाइम मैले त्यहीँ वेस्ट गरेँ। तर मैले धेरै कलाकारलाई सम्झन पर्ने थियो, तर एउटा कलाकारलाई सम्झन्छु जुन हाम्रो यो राजु गुरुङ सालेजो एकदमै मनपर्छ।
हजुर।
अरू सबै कलाकारहरू राजु हजुर, त्यही कोही कोही मान्छेहरूले दर्शकहरूले पनि त्यही भन्नुहुन्छ।
उसलाई तपाईँ राजु जस्तो पनि देखिनुहुन्छ
मैले उहाँहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु, अरू सबै कलाकारहरूलाई पनि सब सम्मान गर्न चाहन्छु।
अरूलाई चाहिँ गाइदिनु थियो उहाँको लागि,
सबैलाई अब सम्मान गर्न त अब सकिन्न, तर राजु गुरुङको
उहाँलाई नै हेरेर गाइदिनु।
नगर सानो मन, नगर सानो मन, रुने भन्दा हाँस्ने धेरै छन्, रुनै परे सँगै रुम्ला नि, यो जुनीमा यस्तै भो निर्माया, अर्को जुनी तिम्रै हुम्ला नि। यही गीत मैले पनि राजु गुरुङको गाउँदै थिएँ।
मलाई एउटा कुरा बुझेन, यो गीत किन उहाँको लागि?
हजुर।
कुनै पनि शब्द मिले जस्तो लागेन मलाई।
उहाँको भन्नाले पनि यस्तो हो, यस्तो भयो उहाँको लागि होइन, मैले यो पनि पोल खोल्छु।
अर्को जुनीमा भेट्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ, यही जुनीमा सुन्नु।
उहाँलाई जस्तै यङ होइन, मगरको छोराहरू त प्राय लभ गरेर नै बिहा गर्नुहुन्छ, गरिन्छ होइन। म वास्तविक कुरा के हुने रहेछ भने थियो मसँग एउटा लभ होइन, अलिकति
ए आज खुल्यो
लभ थियो, किनभने मगरको के भने लाउरेमा एकदम पटिने के, लाउरे ऊ लाउरेलाई गयो होइन पटिने।
लाउरे भनेपछि पट्टिने।
त्यसपछि म पनि एकदम मनमा राखेँ, त्यसपछि पढाइतिर ध्यान अलिक छोडेँ पनि, कलाकार क्षेत्रमा पनि छोडेँ मैले।
हजुर।
त्यसपछि म यो उसलाई देखाएरै छाड्छु भनेर पनि मैले आर्मीमा पनि भर्ती भएर छोडेँ। उहाँको लागि पनि गीत
ए उहाँको लागि पो अर्को जुनीमा भेटिने कुरा हो नि त, तपाईँको अगाडि उहाँले भन्दै हुनुहुन्छ।
तर नेगेटिभ अब होइन त्यो हुन्छ।
यो त गीत हो।
यो कुरा थाहा थियो तपाईँलाई? यो कुरा थाहा थियो तपाईँलाई पहिला? यो विषय यो आजै थाहा भयो,
नै मलाई थाहा थिएन। हजुर,
आज खोलिदिनु भयो पोल।
आज खोलिदिनु भयो।
तर म माइन्ड गर्दिनँ, ठिकै छ।
त्यति धेरै माया छ।
हजुर,
अब चाहिँ उहाँको लागि गाइदिनु नि त अनि त्यो गीत त अब उहाँको लागि भयो, अर्को जुनीमा भेट्ने उहाँसँग। अब उहाँको लागि चाहिँ के छ?
हलाको माया दुई दिनको चन्दा भो, दुई दिनको
यो पनि त्यस्तै
मिलेन यो पनि।
चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरि भएन र।
ओ अरे वाह,
भएन, किनकि उहाँकोमा त दुई दिनको मात्रै भन्ने कुरा आयो नि त यहाँ त।
यस्तो भयो नि त। अब उहाँ ऊ त अब कोहीसँग लभ नगरेको भए मैले त लभ गरेँ होइन।
साँच्ची हो, तपाईँकोमा दुई दिनको हो,
अब जो मैले पहिला जुन टाइम दिएँ होइन, अब त जुनी भएरलाई मैले गरेँ नि त।
तर उहाँकोमा त दुई दिनलाई भनेर सिधै तपाईँले आरोप लगाइदिनु भयो नि त त्यहाँ।
अलिक मिलेन, अलिकति फेरि बेच पारेर गीत गाउनु पनि भएन नि त।
तपाईँलाई मन पऱ्यो उहाँको गीत, तपाईँको लागि गाएको गीत मन पऱ्यो? अलि परेन होला।
चित्त बुझेन क्या हाम्रो दिदीलाई अलिकता है।
आशा
हिलिङ क्या।
मगर भाषामा बोल्नु भएको
प्रायः जसो मगर भाषा नै बोल्नुहुन्छ।
अर्को गीत भन्नु एकचोटि।
अर्को गीत गाइदिनु ल,
अब उसलाई गीत गाउने त खै के र,
पछि भाउजूले पनि रिप्लाई गर्नुहुन्छ तपाईँले गाउनुहुन्छ।
मलाई त आउँदैन।
के त्यसको बारेमा गीत गाउँ यति माया त्यस्तो अलिक टुक्कै नआउनु लाग्यो। अब आफ्नो आफ्नो फ्यामिली भएर हो कि के भयो।
दाजु भाउजूको कुरा सुनेर मुनाजी लजाइरहनु भएको छ यता।
होइन, लजाएको चाहिँ छैन, छैन।
छ तर लजालु हुनुहुँदो रहेछ, यसभन्दा अघिको इन्टरभ्यूमा लजाउनु भएको थियो है।
हो र, मलाई त फिल भएन त लजाएको छु भनेर।
हो, मलाई त्यस्तो लाग्यो।
ए होला, होइन मेरो अलिकता दाँत नराम्रो छ, त्यही भएर म मुख छोपेर हाँस्छु, सायद त्यो गर्दा पनि कति लजाएको भन्ने चाहिँ लाग्छ होला।
गीत याद आयो तपाईँलाई?
हजुर
गीत याद आयो? गीत याद आयो?
अझै याद भएन अलिकति मुना मुना यता बोलाउँ त त्यसपछि
गाइदिनु न। माया प्रेमको गीत के छ?
अब एउटा कुरो होइन, मैले अब आर्मीमा गइसकेपछि भर्ती भइसकेपछि एकदम पहिला पहिलाको जमाना, आजभोलि त फेसबुक भयो होइन, अब उस्तै भएर चाहिँ कति बेला अब बुढीसँग छुटेर अब अर्कोसँग फोन गर्ने त्यस्तो मौकामा धेरै रुन्नन् के पहिला पहिला। अब यसको 2-4 वर्ष नेटको सिस्टम नहुँदाखेरि होइन, एकदम रोएर पनि फर्कने गर्थे। हल हल धान छ बालैमा, अहिले आउन पाइएन निरमाया घरैमा, फर्किआउँछु अर्को सालैमा भन्ने गीत पनि मैले
अर्को साल
तपाईँ जब पल्टनमा हुनुहुन्थ्यो यस्तो गीतहरू गाउनु।
हजुर पल्टनमा गइसकेपछि अब उसले अब चिठी लेख्थ्यो के अरे होइन, मैले त्यही ड्युटीमा बुढीलाई सम्झेर त्यही गाउँथेँ क्या। त्यही हो।
यति ती तिनवटा गीत तपाईँको लागि गाइसक्नु भयो, तपाईँले एउटा गीत गाइदिनु त पर्छ है, छोटो जस्तो भयो
गाइदिनु
मलाई त आउँदैन के गीत गाउनेहरू खै।
गाइदिनु न,
भयो।
गाइदिनु गाइदिनु।
दोहोरी खेल्ने भए खेलौँ कि र होइन। अब जस्तै अब मैले त्यहाँ गइसकेपछि अब मलाई जुन लभले होइन अब मलाई धोका दियो, लौरेलै गयो।
ए
त्यसपछि उहाँसँग भेट भयो, मैले एउटा गीत गाएँ, हाम्रो मगरहरूको के अरे करुवा हुन्छ।
हजुर,
आउने साल सानो लौला पिरती, कलकली लायो भनेर नखाऊ दाजु सुरती, आउने साल सानो लौला पिर, आउने साल सानो लौला पिरती। उसैले मलाई भनेको क्या।
आफूले गाउनु भएको कति राम्रो गीत गाउनु हुँदो रहेछ।
उसैले भनेको कि
ल चारवटा भयो उहाँको चाहिँ, चारवटा भयो।
मैले त चारवटा गीत।
दिदीको सट्टा दाइले गाइदिनु भयो।
तपाईँ साँच्चै नगाउने हो?
हजुर
साँच्चै नगाउने हो? उहाँ रिसाउनुहुन्छ फेरि।
खै रिसाउनुहुन्न होला।
उसो मुनाजीले चाहिँ अब एउटा गीत गाइदिनुहोस् दर्शकहरूको लागि। दर्शकको लागि भन्नु भएन, अब दाईको लागि त भाउजूले नै गाउनु पर्ने, गाउनु भयो तपाईँ चाहिँ दर्शकको लागि गाइदिनुहोस् एउटा। हजुर
म चाहिँ यहाँ बसेर गाउँछु है त, अलिकता अप्ठ्यारो हुन्छ गाउन।
ल हुन्छ बस्नु बस्नु यता बिचमा बस्नु ल।
कुन गीत गाइदिनु त दर्शकहरूको लागि? ओके गाइदिन्छु है, जुन भए पनि हुन्छ न। एउटै बोटमा काँडा र फुल हुन्छ, काँडा र फुल हुन्छ, कुनै बेला जानेरै भुल हुन्छ, तिम्रै यादमा बाँचिरहेको छु। यो मुनाले बिर्सियो नभन्नु, मनमा माया साँचिरहेको छु। हजुर, thank you.
यो मुनाले बिर्सियो नभन्नु।
नभन्नु भन्नु कुरा
हामी दर्शकहरूलाई भने होइन, त्यही त दर्शकहरूलाई भनेको नि हो र।
कति ट्यालेन्ट तपाईँ,
होइन र, मलाई आफूलाई त सबैभन्दा कमजोर लाग्छ। हो हो।
तपाईँलाई बोलेर सकिएन। तपाईँ एकदम राम्रो बोल्नुहुन्छ, गाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ। हाम्रो भिडियो चाहिँ कन्टिन्यू गरौँ।
मान्छेसँग लाइफ होइन बिताइरहनु भएको छ, त्यही त्यस्तो असर चाहिँ पार्दैन।
र पनि तपाईँले त अघि सिधै भन्नुभयो कि मेरो बिहा नै हुँदैन भनेर, किन?
मैले चाहिँ सोचेको छैन नि त, अब मन पराउनेले माया गर्ने मान्छेहरूले त पाउनु पर्यो होइन सबैले, त्यो चाहिँ मैले गल्ती भन्दैन। तर हजुर
कहिलेसम्म तपाईँले सोच्नुहुन्छ? कहिलेसम्म सोच्ने विचार गर्नुहुन्छ? अझ यो भिडियो हेरेपछि धेरै दर्शकहरूले पनि तपाईँलाई हेर्नुहुन्छ होइन, अनि त्यसपछि अझै झन् धेरै फलोवर्सहरू पनि हुनुहुन्छ, त्यसबाट पनि धेरै प्रपोजलहरू आउला। अनि के छ विचार?
त्यस्तो विचार चाहिँ अहिले चाहिँ छैन।
सरी, अहिलेको लागि सरी भन्दैन।
सरी पनि भन्दैन, तर सोचेको चाहिँ छैन यति बेले मैले बिहा गर्छु, मैले आफ्नो मान्छे बनाउँछु भन्ने चाहिँ। तर उहाँहरूको मनमा चाहिँ होला मैले उहाँलाई मैले एक्सेप्ट गर्छु होइन, मन पराउँछु भन्ने त्यो टाइपको होला। त्यो मिल्यो तर गल्ती होइन, तर मेरो मनमा चाहिँ त्यस्तो कोही पनि छैन।
छुन खोज्ने, छुने, किनकि हुन्छ राम्रो मान्छे जहिले पनि छुन खोज्छ होइन, त्यस्तो चाहिँ कति गर्नुहुन्छ बाटामा हिँड्दा जो कोहीले पनि?
त्यस्तो घटनाहरू त धेरै छ। कसैले अब कति राम्रो नानी भनेर यस्तो लिन पनि खोज्नुहुन्छ।
एउटा कुरो सोध्नु मन लाग्यो, यहाँ भने जस्तै तपाईँ पाल्पाबाट काठमाडौँ आउँदाखेरि कसैले छुन खोज्यो कि खोजेन, बोक्न खोज्यो कि खोजेन, के के भने बाटोमा? आज मतलब हिजो
बाटोमा आउँदा चाहिँ
एउटा उसको घटना भन्नु के अरे कहाँ चाहिँ आउँदा अरे पुलिसले उ गरेको
ए
उहाँ उतै हो, बुटोलभन्दा अलि वर, नारायणघाटभन्दा अलि वर।
नारायणघाट यहीँमा आउने बेलामा यस्तो गरेर
मोक्लिन्थ्यो र
त्यहाँ आउँदा चाहिँ मलाई हेर्नुभयो।
यस्तो ढोकैमा हेर्नलाई के त्यो गाडी
उहाँले खास होइन अब के भएछ भन्ने त्यो चेकिङ गर्दै हुनुहुन्थ्यो, तर मलाई
चेकिङको गाडी
उसलाई देखिसकेपछि
मात्रै हेर्नुभयो कि चेकिङ सेकिङ केही पनि भएन है। मलाई ठ्याक्क यसरी तर
तल्ल एकछिन हेर्नुभयो अनि फेरि ल जाऊ वापस
पाल्पादेखि
हेर्नुभयो अनि ल
भन्नुभयो।
ल ल ल पाल्पा
जानु भन्नुभयो। म त मलाई हेर्नलाई रोक्याएछ कि जस्तो लाग्यो कि
मुनालाई हेर्नको लागि चक्का जाम।
चक्का जाम।
म त अचम्म किन हेरेर, मलाई त डर डर पनि लाग्यो कि झोला है सायदमा होइन, मैले किन केही पनि लिएर आएको छैन त्यस्तो सामान होइन, त्यस्तो त्यो छैन, मलाई किन हेरेर। हुन त उहाँले अब सानो देखेर होइन केही सोचेर हेर्नुभयो होला, तर मलाई कस्तो डर लाग्यो कि उहाँले हेरिरहँदा चाहिँ मैले केही गल्ती गरेन, मलाई किन हेरिरहेको होला, लाने हो कि मलाई भन् जस्तो डर लाग्यो कि।
तपाईँ हुनुहुन्छ नै जस्तै, तपाईँलाई त कसैले यस्तरी होइन लिएर ल प्रदर्शनी हुन्छ नि मेलाहरू, त्यहाँनिर टपक्क राखे पनि मान्छेहरू तपाईँलाई हेर्न आउँछन् जस्तो लाग्यो मलाई।
खै त्यो चाहिँ राखेरै विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ, राख्ने हो त अब आउने पाल्पा महोत्सवमा तपाईँको छुट्टै स्टल
भन्नु धेरैजनाले भन्नुपर्छ यसपालि महोत्सवमा तपाईँ आउनुपर्छ भनेर, त्यहाँ कुरा गर्दै
के को लागि, पर्फर्मको लागि कि त्यत्तिकै स्टलमा राख्नको लागि?
होइन पर्फर्मेन्सको लागि मेरो प्रोग्रामको लागि नै भन्नुभएको छ, तर हेरौँ कस्तो हुन्छ।
ए यहाँलाई धेरै शुभकामना छ।
कसैले अब हातै समात्नुहुन्छ होइन, अनि छ धेरै त्यस्तो गर्नुहुन्छ।
त्यस्तै अरू के के भन्नुहुन्छ अझै अझै भनिदिनुहोस् न।
अनि नछोड्ने, साथमा पढ्ने भर्खर नानीहरू उहाँहरू पनि नछोड्ने, समातेर म बस्छु उहाँसँग, म लिन्छु उहाँलाई, मसँग म हुनुपर्छ उहाँसँग, उहाँको नजिक भनेर आफू आफू झगडा गर्ने होइन, त्यस्तो धेरै छ।
अनि तपाईँ डल जस्तो हुन्छ, कसरी घर लैजान्छु सजाएर राख्छु त भने होइन?
ए त्यो त धेरैले भन्नुहुन्छ,
के भन्नु?
सिसाभित्र सजाएर राख्छु घर ल र भन्नुहुन्छ।
कसले भन्नु?
हुनुहुन्छ दिदीहरू दाइहरू धेरै हुनुहुन्छ त्यस्तो भन्ने।
ओके, कस्तो लाग्यो यहाँहरूलाई इन्टरभ्यू, फर्स्ट इन्टरभ्यू हेर्दाखेरि कस्तो लाग्यो?
एकदमै आफ्नो इन्टरभ्यू हेर्दाखेरि अर्को त म चाहिँ त्यति बेला धेरै बिमारी पनि थिएँ, सायद मेरो भोइस सबै सुकेको थियो कि। अहिलेको भोइस र यो भोइस धेरै फरक छ, मोटो आएछ। अनि फर्स्ट टाइम सुन्दा त अनि मेरो भोइस किन यति मोटो गराइदिएको होला भनेर आफै छक्क परेँ कि हेर्दाखेरि इन्टरभ्यू है। अनि सोचेँ कि होइन मेरो भोइस त त्यति बेला गीत गाउनै नसक्ने, एकदमै सुकेको थियो, त्यही भएर होला यति मोटो आएको भन्ने चाहिँ पछि आफूले फिल गरेँ कि। फर्स्ट टाइम हेर्दा चाहिँ कि म छक्क परेको किन मेरो भोइस यस्तो मोटो भनेर, त्यो आफू बिमारी भएको चाहिँ भुलेछु कि मैले त्यति बेला चाहिँ।
आवाजै बिर्सिनु भएको छ।
त्यस्तो थियो भने आवाजै बिर्सेछु। अनि
तपाईँलाई कस्तो लाग्यो इन्टरभ्यू, आफ्नो इन्टरभ्यू?
इन्टरभ्यू जहाँसम्म होइन राम्रै लाग्यो भनौँ, किनभने नराम्रो भएको भए 3,80,000 अहिले आजसम्म होइन लाइक गर्नुभएको छ।
6000ले लाइक गर्नुभएको छ।
र मैले त्यो लाइक गर्यो मन पऱ्यो भन्दैमा ममा घमण्ड छैन। मान्छे आफै कपडा लायो भन्दैमा होइन, आफूले राम्रो गायो भने आफै म राम्रो छु त्यो भन्ने होइन। दर्शकहरूले मन पराइदिनु भयो होइन, त्यही खुसी छु। र ममा कमीहरू छन्, त्यो हामी सुधार गर्छौँ, म पनि सुधार गर्छु, अनि मुनाले पनि गर्नुपर्ने सुधारहरू छन्, धेरै हुन्छन् होइन। र चिनी गुलियो हुन्छ, त्यसमा पनि कहीँ कमी कमजोरी छन् नि, सुगर लाग्ने हुन्छ होइन, त्यसमा अरू धेरै कुराहरू छन्, हामीमा धेरै कमीहरू छ, त्यो हामी सुधार गर्छौँ। जहाँसम्म जुन हाम्रो मिडिया हुनुहुन्छ भाइ माधव, उहाँले उहाँ पाल्पा गएर एकदम राम्रो इन्टरभ्यू लिनुभयो। जुन सोच थियो एउटा मुनाको एकदम कला, त्यो कलालाई आज धेरै भाइरल गर्न पाएको छु। ताकि म एकदम भाइरल भयो भने मैले एकदमै घमण्ड गर्ने कुरो छैन, मलाई अब त्यस्तरी आश पनि छैन होइन। तर गीत सङ्गीतमा प्रतिभा भएको मान्छेलाई अगाडि बढाउनुपर्छ।
प्रतिभा भएको मान्छे चल्नु पर्यो।
र मैले के भन्छ, जस्तै भाइरल भएछ, मैले पनि धेरै थोरै गीतहरू गाउँछु होइन, यस्तै अब दर्शकहरूले मन पराइदिनु भयो अनि गर्नुभयो, मैले पनि प्रोग्राम खाएँ भने त्यो पैसा मैले के गर्न मेरो सोच छ भने होइन, पैसा भन्ने कुरो मैले गरिसकेँ, जे गर्ने गरिसकेँ होइन, उमेर पनि अब त्यहीँ फ्याँकियो, सबै गरिसकेँ। तर मैले त्यो पैसा दर्शकहरूले मन पराइदिनु भयो या कहीँ प्रोग्राममा जानु पऱ्यो, विदेश जाम्ला केही जाम्ला, यस्तै दर्शकले मन पराइदिनु भने जुन पैसा आएको छ नि, यस्तै प्रतिभा लुकेको कोही अब प्रतिभा हुन्छन् होइन, र अब मिडियाले नदेख्ने ठाउँमा लुकेको ठाउँमा छ, उसलाई ल्याएर एउटा गीत निकालिदियो भने होइन, भोकल छन् होइन, कहीँ एक्टिङ गर्न सक्छ, त्यो भोकल या त्यो उहाँको कलालाई अगाडि ल्याउनु पायो भने पैसाकै कमी हुन्छ। उहाँहरूको पैसाको मैले हेल्प गर्ने एकदम विचार के थियो मेरो। तर यो विचार मेरो विचारसँग दर्शकहरूको विचार पनि मिल्नु पर्यो, बुझिदिनु पर्यो।
मिल्नु पर्यो।
तर त्यो पैसा म एकदम अहिले भाइरल भएछ, कतिपय दर्शकहरूले भन्नुभयो कि अब जस्तै हजुरले पहिले पनि भन्नुभयो कि बखतलाई राखेर यस्तो, त्यो होइन, हाम्रो जुन कला छ, मसँग सानैदेखि जुन कला छ त्यो मसँग कला छ भन्नु भएन, यो अहिले नै अलिकति थाहा पनि भयो होइन।
हजुर।
त्यही हो खास कुरो। यो इन्टरभ्यू एकदम राम्रो लाग्यो र मैले मिडिया भाइलाई के मिडिया एनपी होइन एकदमै जहिले पनि म सम्झन चाहन्छु है।
मिडिया एनपी। यहाँले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले पनि त्यही भन्न चाहन्छु, जहाँसम्म हजुरले सानो बहिनीको उसबाट खोजेर हजुर पाल्पा पुग्नुभयो, यो एनपी टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद छ।
Thank you.